सबैजनालाई नमस्ते। फेरि तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ र म चाहिँ एलन राई। आज चाहिँ हामी यो झला बग्दो खिम्जेको होसुमा आएको छौँ, यो तालमा। र यो तालमा आएको छौँ अनि अब हामी त्यहाँ अलिक पर गएर बोटिङ गर्नेछौँ अनि कफी पिउँदै एकछिन फ्रेस भएर बस्नेछौँ। र यो मेरो भिडियो चाहिँ पुरा हेरेर साथ दिनुहोला अनि लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यो ठाउँको नाम के अरे विजय? होसु। यो चाहिँ खिम्जेमा रहेको होसु हो, ताल। आज चाहिँ हामी यहाँ घुम्न लागि आएको छौँ।
कमलको फुलहरू हो, आउने समयमा।
विजय सर, यता हेर त, ठिक छ नि होइन? मौसमले आज साथ दिएको छ है।
मौसमले एकदमै साथ दिएको छ। गर्मी मौसममा घाम आएको भए एकदमै गाह्रो हुन्छ हामीलाई। घाम आएर एकदम शीतल भएको छ क्या आज। ल, आज चाहिँ नि हामी फ्रेस हावा खानलाई यसो तालतिर निस्केको छौँ। एकछिन यसो पानीसँग खेलौँ, पानी सँगसँगै हावाहरू पनि, यहाँको चिसो हावाहरू खाइदिउँ भनेर निस्किएको।
मेट्ने गरी है।
ठाउँ पनि ठिक्क रहेछ नजिकै यहाँ खिम्जे क्षेत्रमा। मौसम ठिक छैन हेला?
एकदमै।
मौसम कस्तो लागिरहेछ?
चल्छ। आज घुम्नको लागि पनि मुड चलेको छ होइन?
एकदम हावा मौसमले पनि मुड चलाउँछ कि, एकदमै पानी पर्ने, एकदमै चाहिने घाम लाग्ने हो भने एकदम होइन।
यो चाहिँ हाम्रो ठाउँमा पनि खाङग्याङमा पनि यस्तो छ है। यो जति पानी धेर भयो त्यति माथि उठ्ने हो।
यो चाहिँ नि एउटा ऊ जस्तै नै हो,
के जस्तो
एउटा जहाज जस्तै नै हो। जति पानी आयो त्यति उभाउँछ यो। यो घर चाहिँ जहाज नै हो भनौँ न एउटा।
नउड्ने जहाज।
नउड्ने जहाज।
ल है, आउनु है भाउजू। आज चाहिँ हामी कतिजना पो भयौँ? चारजना। चारजना यहाँ खिम्जेको होसुमा घुम्न आएको छौँ। र यो चाहिँ कोरियन भाषामा चाहिँ यसलाई होसु भन्छ भने नेपाली भाषामा चाहिँ यसलाई ताल भन्छ। भाउजू, यो नेचुरली ताल हो कि यो गेम जस्तो हो? पानी नेचुरल ताल हो। यस्तो चाहिँ हाम्रोतिर पनि टन्नै छ, तर उहाँ चाहिँ फेरि कोरियन भाषामा चाहिँ तेम भन्छ भने डेन भन्छ हामी चाहिँ। यसोबाट भयो। अनि यस्तोमा आएको छौँ। र यो घर जस्तो चाहिँ तपाईँको पानीमाथि तैरिने खालको घर हो यो। यस्तो आएको छौँ। अब हामी भित्र छिर्छौँ।
안녕하세요.
ओ, यहाँ त दामी रहेछ। 안녕하세요. हजुर, अब के चढ्ने होला त हजुर? ऊ उता गाडी त आफै कुदाउनु पर्छ होला है। त्यो त डर लाग्दो छ त। यता एकछिन एकछिन यो गरौँ न। यहाँ त होइन रहेछ नि त। हाम्रो विजय सर, विजय सर त दुई दुईवटा पो छ त नि।
यो विजय टू हो नि त,
विजय 1 र विजय 2 हो। ओके, ल आउनु भाउजू पनि 2 हुनु न यहाँ आएर।
विजय 1।
यो दुईजना पो हुनुहुन्छ त।
यहाँ हामी बस्ने कि
시연아, 재밌어? 여기 재미없어? 왜? 괜찮아.
हामी यहाँ बोटिङको लागि आएको छौँ है। आज हाम्रो एलन बड्डासँग एकदम शीतल भएछ आज, मौसमै चाहिँ
आज मौसम एकदमै साथ दियो।
सियाना
कस्तो छ? बोटिङ गर्ने होइन त एलन सर?
यस्तो राम्रो ठाउँमा ल्यायो आज, धेरै धेरै धन्यवाद।
पहिला बोटिङ गरौँ होइन, अनि त्यसपछि अनि के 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 हेर्ने, खाना खा ल यसो के के
बोटिङ गर्न रेडी हो?
यो यसमा चढ्ने हो र हामी?
यसमा छ झुला कति हो भन्नु?
बोटिङ गर्न रेडी हो?
लाइफ ज्याकेट लगाएर हामी चाहिँ अब जहाजमा के भन्छ यसलाई, जहाज बोटमा चढ्न लागेको छौँ।
रेडी हुँदै हो। बोटिङ गर्नलाई रेडी है।
यो त हुँदैन।
सानो भयो, त्यो सानो ठिकै हुन्छ त।
이거 보자.
ए ल एलन सर रेडी।
भाउजूलाई फिट भयो?
फिट भयो, अलिक सानो भयो तर
मलाई पनि यो अलिक सानो भयो। ठुलो झिक त विजय। त्यो चाहिँ हुन्छ होला के भन्छ, एक्सेल। एक्सेल चाहिँ हुन्छ।
अँ।
비밀이야?
तिमी थाहा
ओ भाउजू त यो त XXL। अझ यो चाहिँ सानो हो कि के हो?
हो र?
है?
अनि 10 साल। अलिक सानो भयो नि क्या?
टाइट हो, यता यता खुस्काउने छ त, टाइट गर्ने खोइ।
भाउजू यो म्युजिक पनि खतरा बज्ने रहेछ। यो चाहिँ कसरी के गर्यो विजय यो चाहिँ तिमीले?
यो त्यत्तिकै राख्नु
ल ल चढ्नु विजय, यो समात त मोबाइल।
है। हामी अब बोटिङ गर्दैछौँ है।
पछाडि हेर त पछाडि।
के है?
वा, ऊ त्यसमा चढ्दा कस्तो हुन्छ होला है? 그거는 우리가 보내는 해야 돼요. 그거는?
네?
그거는 어떻게 해야 돼요?
놀이기구? 어떤 거?
이거는 사장 이렇게 우리가 해야 돼요? 아니면 이거 저기 4개짜리.
어떤 거? 아, 저거 저희는 또 끌어주는 거예요.
ल, हामी अब यहाँ माथि थर्ड फ्लोरमा जाँदैछौँ। भाउजू माथि आउनुहोस् त, माथि पो राम्रो रहेछ त।
सेती नदी सैली। हामी चाहिँ एउटा बोटमा छौँ है, ठुलो बोटमा।
खतरा। यो करेन्ट त लाग्दैन नि।
नाजीका छोच्ची। सरररररररर, हे माया सरररररररर।
भिडियो चाहिँ एकदम राम्रो छ है, भ्लगमा आउने भिडियोहरू हो।
भिडियो एकदम कडा कडा।
हल्लाइ गर्दा टक्कसँगले क्यामेराम्यानले।
हाम्रो एलन मस्क यहाँ हुनुहुन्छ,
भाउजू उता ल्याइदियो त भाउजूलाई।
कफी टाइममा बस्दै हुनुहुन्छ।
मलाई त छतमा यस्तो राम्रो मन लाग्छ।
यो राम्रो हुन्छ नि, हो हुन्छ। बस्नु न भाउजू, म उठिदिन्छु।
होइन, के भयो, पहिला त त्यस्तो थिएन, अहिले
यता चाहिँ मेरो साथी अनि यता भाउजू हुनुहुन्छ। अनि भाउजू आज कस्तो भयो त अनुभव यहाँको,
आज एकदमै रमाइलो।
अनुभव भन्दा नि
के भन्छ?
अब दिनभरि हप्ताभरि महिनाभरि काम गरेर यसो कहिलेकाहीँ यसो फ्रेस गर्ने ठाउँ चाहिँ ठिक्क रहेछ हामीलाई नजिक एकदमै।
तर आज वेदरले पनि साथ दिएको नि, घाम लागेको भए त धेरै गाह्रो हुन्थ्यो।
वेदरले साथ दियो। हाम्रो खिम्जे वरिपरि, खिम्जे इक्सान वरिपरि हुनुहुनेहरूलाई चाहिँ यसो यहाँनिर चिसो हावा खाँदै, बोटिङ गर्दै, स्विमिङ गर्दै अनि यसो कफीहरू ड्रिङ्क गर्दै बस्ने ठाउँ चाहिँ एकदम सहज
यता हेरेर भन्नु पऱ्यो नि त।
सही ठाउँ रहेछ होइन। हाम्रो विशेष खिम्जे एरिया र इक्सान एरियामा हुनुहुने साथीहरू आएर यहाँ मजा लिइदिनु होला। धेरै काम गरेर रुममा मात्रै थकावट भएर, फोनमा मात्रै व्यस्त भएर, ए आफ्नो फ्यामिली दुःख, ए मेरो गर्लफ्रेन्डले धोका दियो, ए फोन गरेन, ए हरायो, ए मेरो फ्यामिलीलाई मैले कमाएको पैसाले पुगेन भनेर दुनियाँ टेन्सन लिएर नबस्नु होला।
यहाँ आएर एकपल्ट भिजिट गर्नु होला। यो ठाउँ चाहिँ यस्तो रहेको छ।
हावा खाँदै कामहरूलाई सहज वातावरण बनाउँदै अगाडि बढ्नु होला। Because I have a many many proof. ल देवर भाउजू कति टाइमपछि भेटेको?
अब जुन 9 भनेपछि जुलाई त्यस्तै एक महिना,
साकेलाबाट हो।
आज कति तारिक हो? ठ्याक्कै एक महिना हुन्छ, एक महिना।
एक महिना।
साकेलाबाट आज देवर भाउजूको भेटघाट भयो।
अहिले चाहिँ हामी अमेरिकानो कफी विथ आइससँग हामी चाहिँ अहिले पिइरहेको छौँ।
नमस्कार जिन्दगी।
आज चाहिँ यो हाम्रो खिम्जेको होसु तालमा आएर बोटिङ गरेर अनि कफीहरू खाएर चाहिँ हामी यहाँबाट अब निस्किन लागिरहेको छौँ। र हाम्रो चाहिँ अब यही नै रहेको छ आजको दिनको घुमाइ। त्यसै गरी फेरि अब हामी चाहिँ नेक्स्ट भिडियोमा भेट्नेछौँ। मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब हामी चाहिँ भाउजू हामी फर्किन्छौँ है अब।
हजुर हजुर, पसिना खर्च।
ल हाम्रो भिडियो यति नै छ। अब चाहिँ यता हाम्रो किसानी हुनुहुन्छ, किसानी जाऊँ है त अब।
ल अब जाउँ है।
ल।